दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि विवादमा तान्ने प्रयास गरिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर थापा दुईवटी श्रीमतीको विषयले पार्टीभित्रै आलोचना भएको भन्दै विभिन्न सामाजिक सञ्जाल तथा मिडियाहरूले दर्शक महानुभावहरू समाचार प्रकाशन गरेका छन्। यसबारे तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। हर्क साम्पाङ काठमाडौँ आउँदा समर्थकहरूले भव्य र्यालीले स्वागत गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता दर्शक महानुभावहरू, आखिर किन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति धेरै पेलिएको छ त सरकारले? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रविको खड्को जीबी रासपा र गगन विश्वप्रकाश शर्माले नै के जीबीलाई खोजेका छन् त? विदेशबाट 20 जना ठग ल्याइँदा जीबी खै भन्ने प्रश्न तीव्र उठेको छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्। इन्दिराको सङ्कट टर्यो, हस्ताक्षरका काङ्ग्रेस एमाले सीआईबीको रिपोर्ट कोर्दैछ। गगन थापा र शेखर कोइरालाको त्यो अडानले के के भयो त? दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी फसाइएको थियो र उनको पार्टीलाई कसरी ध्वस्त बनाउन लागि हो, यसबारे पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आइतबार रूपन्देही 3 को उपनिर्वाचनका लागि डाक्टर लेखजङ थापालाई आधिकारिक उम्मेद्वारको रूपमा घोषणा गरेको छ। तर दर्शक महानुभावहरू, नेकपा एमालेका अधिकांश नेताहरूले त्यसमा बखेडा निकालेका छन्। तर उम्मेद्वार घोषणा भएसँगै थापा बहुविवाहको आरोपले विवादमा तानिएको भन्दै नेकपा एमालेका अधिकांश नेताहरूले आफ्नै फेसबुकमा पोस्ट गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको दाहिने हात भनेर चिनिने महेश बस्नेतले तुरुन्तै दर्शक महानुभावहरू फेसबुकमा लेखेका छन्, थापामाथि पहिलो पत्नी सुलोचना घिमिरेसँग सम्बन्ध विच्छेद नगरी दोस्रो विवाह गरेको आरोप लागेको उनले बताएका छन्। 5 वर्षअघि उनको युट्युब च्यानलमा सार्वजनिक भिडियोमा दुवै पत्नी सुलोचना र नुमा शर्मा देखिएका थिए। यद्यपि सो भिडियो अहिले हटाइएको छ। पछिल्ला दिनमा भनी उनीहरूलाई टिकटक भिडियोहरूमा समेत सँगै देख्न सकिन्छ भनेर बताइएको छ। रासपाका केही नेताले पार्टी सभापति रवि लामिछानेलाई समेत थापाको बहुविवाहबारे जानकारी गराइएको दावी गरेका छन्। महामन्त्री कविन्द्र बुर्लाकोटीले भने थापाले पहिलो पत्नीसँग सम्बन्ध विच्छेद गरेर मात्र दोस्रो विवाह गरेको दावी गरेका हुन्। तर दर्शक महानुभावहरू, बखेडा झिक्नको लागि नेकपा एमालेका अधिकांश नेताहरूले यो दर्शक महानुभावहरू भाइरल बनाइराखेको भन्ने आरोप छ। तर 5 वर्ष अगाडिका भिडियो र हालै सालै सार्वजनिक टिकटकले भने उनको दावी पुष्टि गर्दैन भनिएको छ। थापालाई नजिकबाट चिनेका केही चिकित्सकहरूले समेत उनी अझै दुवै श्रीमतीसँगै बस्दै आएको बताएका छन्। यसअघि थापामाथि पार्टीको प्राइमरी इलेक्सन प्रक्रियामा गोप्य क्यामेरा जडित चस्माबाट बैठक रेकर्ड गरिएको आरोप पनि लागेको थियो। 2082 भदौ 3 गते आकांक्षी उम्मेद्वारीहरूको विशेष बैठकमा मोबाइल निषेध गरिएको अवस्थामा उनले क्यामेरा जडित चस्मा लगाएर प्रवेश गरेको र बैठककै अन्त्यतिर त्यो चस्मा प्रमाणका रूपमा फेला पारिएको आकांक्षीहरूले बताएका छन्। सो घटनाबारे 8 आकांक्षीले सामूहिक उजुरी दिएका थिए, तर कारवाही गर्नुको साटो उनलाई नै उम्मेद्वार बनाइएको आरोप पार्टी नेतृत्वमाथि लागेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, राप्रपाका सांसद दीपक बोहराको निधनपछि रिक्त भएको रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। त्यसैको लागि यो रस्साकसी छ। तर नेकपा एमाले तथा नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुइलाउन खोजिरहेको भन्ने आरोप पनि छ। दर्शक महानुभावहरू, यता भने अमेरिका भ्रमणबाट फर्किए लगत्तै उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन प्रस्ताव अगाडि बढाउने तयारीमा रहेका सत्तारूढ दुई ठूला दलहरूले अहिले उक्त मुद्दालाई थाती राखेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले अमेरिका भ्रमणमा रहेकै बेला उपसभामुख इन्दिरा राणा मगरलाई हटाउनका लागि हस्ताक्षर अभियान सुरु गरेका थिए। उनी नेपाल नफर्किएसम्म पदबाट हटाउने प्रस्ताव अगाडि नबढाउने दुई पार्टीबीच सहमति भए पनि उपसभामुख राणा मगर फर्किएर सदन सञ्चालन गरिसक्दा पनि यस विषयले सदनमा स्थान पाउन सकिरहेको छैन। काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिका कारण उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने मुद्दा तत्कालका लागि अड्किएको र बल्झिएको बुझिएको छ। दर्शक महानुभावहरू, पार्टी सदस्यतामै बन्देज लगाइएकी विद्यादेवी भण्डारीसँग प्रधानमन्त्री ओली किन त्रासित छन् त भन्ने प्रश्न उठेको छ। नेतृत्व लिने कुरा कसैको आँखामा नभिज्ने लालगेडी हुनु होइन, क्षमता चाहिन्छ भन्दै केपी शर्मा ओली त्रसित भएको प्रश्न देखिएको छ। दर्शक महानुभावहरू, विधान महाधिवेशनको मिति नजिकै गर्दा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली इतर समूहप्रति आक्रामक बन्न थालेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई त अनुभवहीन र लालगेडी जस्ता अपशब्दले उनले होच्याउने मात्र होइन, भीम रावल बनाउने चेतावनी नै दिएका छन्। सदस्यता नवीकरणमै बन्देज लगाइएकी विद्यादेवी भण्डारीमाथि यसरी खनिनु ओली त्रसित मनोविज्ञानमा रहेको बुझिएकोले दर्शक महानुभावहरू, विश्लेषकहरूले समेत बताएका छन्। 20 देखि 22 भदौका लागि नेकपा एमालेको विधान महाधिवेशन तय भएको छ। बुधबार राति मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई बालुवाटार बोलाएर पार्टीको आन्तरिक राजनीतिक र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति आफूले लिएको नीति प्रेस्ट्याउँदै 11औं महाधिवेशनमा आफूलाई अध्यक्षमा समर्थन गर्नुपर्ने कारणबारे चर्चा पनि गरेका थिए। त्यही क्रममा उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पछि नहटे उनलाई पूर्व उपाध्यक्ष भीम रावललाई जस्तै कारवाही गरेर पार्टीबाट निकालिनुपर्ने दिन आउन सक्ने समेत चेतावनी दिएका छन्। तर विद्यादेवी भण्डारीलाई दिइएको चेतावनीप्रति असहमति राख्दै काठमाडौँ एमालेका अध्यक्ष दीपक निरौलाले केपी शर्मा ओलीको सम्बोधन नोट सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। 48 बुँदा उक्त नोटमा केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई मात्र होइन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पनि चेतावनीपूर्ण भाषामा अभागीलाई खाने बेलामा रिस उठ्छ भन्दै व्यङ्ग्य गरेका छन्। निरौलाले सार्वजनिक गरेको नोट भाइरल भएपछि अध्यक्ष केपी शर्मा ओलीले आफूले बोलेको भिडियोको केही अंश सहितको खण्डन व्यक्त बिहिबार बिहान सचिवालय मार्फत जारी गरे। त्यसमा पनि उनले आफूसँग प्रतिस्पर्धा गरे विद्यादेवी भण्डारीलाई पूर्व उपाध्यक्ष भीम रावल जस्तै पार्टीबाट निकालिनुपर्ने दिन आउन सक्ने चेतावनी समेत दिए। दर्शक महानुभावहरू, केपी शर्मा ओली किन त्रसित छन् भन्ने त्यो मनोवैज्ञानिक बुझ्न यति बेला प्रश्न सबैलाई छ। यता भने एमाले विधान महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। प्रतिनिधिहरूको मोबाइलमा निमन्त्रणाको म्यासेज पुगेको हो। दर्शक महानुभावहरू, 20 देखि 22 भदौसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुने महाधिवेशनको तयारी करिब पुरा भएको केन्द्रीय कार्यालयले जनाएको छ। पार्टी स्थायी कमिटी सदस्य एवं प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार महाधिवेशनका प्रतिनिधि र आयोजकको नाम र सङ्ख्या निश्चित समेत गरिएको छ र भट्टाभट म्यासेज आउने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने के गण्डकी प्रदेशमा नेकपा एमालेमा विद्यादेवी भण्डारीलाई उचालेर केपी शर्मा ओलीलाई कहाँ थाप्दैछन् त भन्ने प्रश्न पनि उठेको छ।